भोट आउँछ जान्छ, नेता आउँछ जान्छ, तर हाम्रो मुद्दा के हो? आज हामी गोर्खा सम्प्रदायको मान्छेलाई म विशेष भन्नु चाहन्छु, आज हामी कुन ठाउँमा छु, हामी के गरिरहेको छु, यो कसैले सोचेको छ होला? अहिले यहाँ आउने हाम्रो अहिले जस्तो केयरटेकर नेताहरू हुनुहुन्छ जो जिटिए चलाइराख्नु भएको छ। अब भन्नुपर्दाखेरि डेमोक्रेसी दार्जिलिङमा पहिलाभन्दा निकै राम्रो भयो भन्छ उहाँहरूको वक्तव्य, यो हाम्रो वक्तव्य होइन। म तराईमा बसेर भन्छु, डेमोक्रेसी हामीले कहाँ पाएको छ देखाउनुहोस् त दार्जिलिङबाट। वान लिडरसिप पार्टी चलिरहेको छ, वान लिडरसिप डेमोक्रेसी चलिरहेको छ, त्यहाँ कोही बोल्नु पाउँदैन, बोल्दा पनि यताउति हेरेर बोल्नुपर्छ। यो डेमोक्रेसी हो? यो आजादी हो त हाम्रो गणतन्त्र देशमा? कि यो आजादी हाम्रो लागि मात्रै हो त? र म अघि अरू के भन्न चाहन्छु भने हामी तोडेर होइन, हामी जोडेर एक भएर हामी अगाडि बढ्नुपर्छ। नेता त आउँछ जान्छ, पानी परेपछि घाम लाग्छ, रात भएपछि दिन आउँछ। यस्तै प्रकारले वक्ता तिनीहरू आउँछ जान्छ, तर सबभन्दा ठुलो चाहिँ हामीले सोच्नुपर्छ आफ्नो मनबाट, आफ्नो हृदयबाट। मलाई डर लाग्छ बेला बेलामा राति सुत्दाखेरि म आफै तर्सिन्छु, कहीँ यो गोर्खा त डाइनासोर जस्तो त हुँदैन एक दिन। मलाई सुर्ता लाग्छ यो विषय लिएर। म राति 2 बजी 3 बजीसम्म म सुतेको हुँदैन। तपाईँहरूले कहिले पनि मेरो वाट्सएप हेर्नुहोस्, खुल्लै हुन्छ, म हेरिरहेको हुन्छु, सोचिरहेको हुन्छु के हुँदैछ हाम्रोमा, एक अर्कामा किन दुश्मन हामी? हामी के एक हुनु सक्दिनँ कहिले? जबसम्म हामी एक हुँदैन हामीले डेमोक्रेसी ल्याउनु सक्दैन। हेर्नुहोस् है दाजुभाइहरू, र सानो मुख ठुलो कुरा हुन्छ। म भोटको विषयमा केही पनि भन्दिनँ, भोट आउँछ जान्छ, हाम्रो हाइकमान्डबाट अर्डर आउँछ, हामी त्यो प्रकारले काम गर्छौँ। म भोटको मुद्दा लिएर यहाँ बोल्नु पनि आएको छुइनँ र म एकताको कुरा लिएर बोल्नु खोजेको यहाँनिर, र म आएको पनि हो। म बार बार भन्छु, जति पनि मैले मिटिङ गरेँ, कता कता हामी गरिहिँडे पार्टी गर्दाखेरि म सधैँ भन्छु, हामी एक भएर बाँच्नुपर्छ, हामी तोडेर होइन। दार्जिलिङमा मात्रै डेमोक्रेसी कहाँ छ त लु भन्नुहोस् त? बङ्गालमा डेमोक्रेसी छैन अहिले। अब गभर्मेन्टबाट सिबिआई आयो, पैसा खाएपछि त मान्छेले खोज्नु आउँछ नि त हो बाबा। पैसा खाइस् भनेर सोद्धा पनि अनसन बस्छ। गभर्मेन्टको सिबिआई भन्दा ठुलो कुरो केही छ त अब इन्क्वायरी गर्नेमा? उसले पहिल्यै भन्थ्यो, जब तपाईँको सिङ्गुरतिर झमेला आउँदा सिबिआई इन्क्वायरी हुनुपर्छ, सिबिआई इन्क्वायरी हुनुपर्छ भन्दा भन्दा पनि आज जब उसको ठाउँमा सिबिआई इन्क्वायरी आउँदाखेरि गणतन्त्रको हनन भयो। अनि तिमीले दार्जिलिङमा हनन गरेको चाहिँ कसले हेर्छ हौ बाबा? उसले जो मलाई दबाइराखेको छ दार्जिलिङको मान्छेहरूलाई, त्यो चाहिँ कसले हेर्ने? त्यसको लागि चाहिँ को अनसन बस्ने? हजारौँ हजारौँ बेगुनाको पैसा खाएर उहाँहरू बसिरहेको छ, त्यसको खोजी गर्नु आउँदा उसलाई किन टाउको दुख्यो त दिदीलाई? दिदी चाहिँ के डिक्टेटरसिप चलाउँछ हाम्रो भारत पश्चिम बङ्गालमा? उसले जे भन्यो त्यही नै सब कुरो ठिक। पब्लिकहरूको हराएको पैसा माग्नु जाँदाखेरि, पुलिसले इन्क्वायरी गर्नु जाँदाखेरि, एउटा गभर्मेन्टको मान्छे गएर इन्क्वायरी गर्दा उसको विरोधमा अनसनमा बसेको हेर्छ, लाज मर्दो। यस्तो पग्लापन्थीहरू त बसिरहेको छ हाम्रो स्टेटमा। त्यस कारणले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामी तोडेर होइन, हामी जोडेर एक भएर बसौँ। यति नै मेरो आह्वान छ र यति नै मेरो वक्तव्य। म बेसी कुरा राख्दिनँ। जय गोर्खा सबैलाई, धन्यवाद।